भदौको 1 गते करिब बन्दैछ 90 वर्ष यताकै ठुलो संयोग। सङ्क्रान्तिको दिनमा नागपञ्चमीको यो आगमन तपाईको लागि भाग्यवर्धक, शक्तिशाली र मालामालको योग बनाउँदैछ। करिब 5 राशि भएका व्यक्तिहरूको भाग्य सूर्यको जस्तै चम्किँदैछ। ज्ञानवान सूर्यले राशि परिवर्तन गर्दैछन्। कसैको प्रेममा सफलता प्राप्ति गर्दै हुनुहुन्छ, कसैले व्यापार व्यवसाय क्षेत्र राम्रो बन्दैछ, कसैको भाग्यले साथ दिँदैछ, कसैको आय आम्दानीका क्षेत्रहरू राम्रो बन्दैछन्, कसैको फँसेको धन प्राप्ति गर्दै हुनुहुन्छ र कुनै राशि भएका व्यक्तिहरूले विदेशहरूबाट राम्रो सफलता प्राप्ति गर्दै हुनुहुन्छ। भाग्य विस्फोटक योग, भाग्यवर्धक योग भने विशेष गरेर यी चार राशिलाई विशेष गरेर सपोर्ट गर्नेछ। केतु र सूर्यको संयोग पनि यी चार राशिलाई विशेष गरेर सपोर्ट गर्नेछ, जसले आध्यात्मिक क्षेत्रहरूको रुचि विशेष गरेर व्यक्तिहरूमा बढेर जानेछ। ती कुन कुन राशि रहेका छन् यसै प्रस्तुतिको म अन्तिमसम्म बताउने प्रयास गर्नेछु। कृपया यदि हाम्रो च्यानलमा यदि पहिलोपटक जोडिनु भएको, पहिलोपटक कृपया हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो यो ज्योतिष गुरु युट्युब च्यानललाई भने जरुर सब्सक्राइब भने गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक जरुर गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। घरमा सुख शान्ति र समृद्धि र सफलता प्राप्ति होस् भन्ने यदि तपाईँ चाहनुहुन्छ भने लक्ष्मी माता की जय भनेर कमेन्ट बक्समा कमेन्ट पनि जरुर गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। किनकि सूर्यलाई यो जुन सिंह राशिको गोचर निकै शक्तिशाली मानिने गर्दछ, किनभने सो मित्र अथवा यो जुन सिंह राशिमा सूर्यनारायण भने मूल त्रिकोण राशिमा रहने गर्दछन्। जब कुनै पनि ग्रह मित्रगृही हुने गर्दछ, स्वगृही हुने गर्दछ र मूल त्रिकोण राशिगत हुने गर्दछ र कुनै शुभ ग्रहसँग युतिमा हुने गर्दछ भने निकै बलशाली मानिने गर्दछ। त्यही बल यी चार राशि भएका व्यक्तिको जीवनहरूमा विशेष गरेर प्राप्ति हुँदैछ। जुन अब म ढिला नगरेर म सुरु गर्दैछु। यहाँ जुन पहिलो राशि रहन गएको छ, यहाँ सूर्यको गोचरको स्थितिले भदौको महिनामा निकै लाभ हुने र सफलता प्राप्ति हुने पहिलो राशि रहेको छ यहाँ सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूका लागि समाजसेवा र राजनीतिक क्षेत्रहरूमा ठुलो सफलता प्राप्ति गर्नेछ अथवा राजनीतिक क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरू र साथसाथै तपाईँले समाजसेवा गरिरहेका व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि यो समय भने निकै महत्त्वपूर्ण रहनेछ। भदौको महिना तपाईँको लागि शक्तिशाली रहनेछ। सूर्यको गोचर तपाईँले आफ्नै राशि प्रथम भावमा रहने भएको कारणले गर्दा आत्मविश्वास र मान पद प्रतिष्ठाहरूमा अत्याधिक वृद्धि हुँदैछ तपाईँको लागि। सफलताका क्षेत्रहरू प्रशासनिक र सरकारी क्षेत्रहरू, निजामती कर्मचारी, सरकारी ठेक्कापट्टा, राजनीतिकमा रहेका व्यक्तिहरूका लागि ठुलो सफलता र ठुलो पद उन्नति र जीवनहरूमा ठुलो धनराशिहरू प्राप्ति गर्ने पावरफुल समय तपाईँको लागि विशेष गरेर बन्दैछ। यहाँ तपाईँको लागि भाग्य विस्फोटक योगको निर्माण बनिरहेको छ, किनकि लग्नमा नै बृहस्पति अथवा लग्नमा नै सूर्य, लग्नमा नै केतु ग्रहको यो आगमन तपाईँको लागि खुसी अनि उमङ्गको समय पनि विशेष गरेर रहेको छ। तपाईँको जीवनहरूमा अनेका अनेक क्षेत्रहरूबाट सफलता मिल्दै जानेछ। नेतृत्व र व्यावसायिक क्षेत्रहरू, नयाँ कम्पनी अथवा नयाँ संस्थाहरूको नेतृत्व गर्ने अवसर प्राप्ति हुनेछ अथवा नयाँ कार्यालयहरूमा नयाँ क्षेत्रहरूमा गएर काम गर्ने अवसरहरू तपाईँले प्राप्ति हुँदैछ। जुन तपाईँमा भएको स्किल, जुन तपाईँमा भएको सिप, तपाईँमा भएको जुन बौद्धिकता छ, यसको कारणले गर्दा प्रशासनिक क्षेत्रहरू विशेष सफलता बन्नेछ। नेतृत्व व्यवस्थापन विशेष गरेर रहनेछ अथवा नयाँ संस्थाहरूमा नयाँ ठाउँहरूमा काम गर्ने अवसरहरू तपाईँले प्राप्ति हुनेछ। बोनसहरू प्राप्ति गर्ने, पैतृक सम्पत्तिबाट करोडौँको फाइदा हुने अथवा अदालती मामिलाहरूबाट तपाईँको पूर्ण रूपमा जित हुने समस्या रहेको अथवा जित हुने अथवा त्यसबाट समस्याको समाधान हुने तपाईँको लागि विशेष समय रहेको छ। जुन सिंह राशि भएका व्यक्तिहरूका लागि योभन्दा ठुलो खुसी के हुन सक्छ र? तपाईँको वर्षौँदेखि अडिरहेको एउटा मुद्दा मामिला तपाईँले अब विभत्स रूपमा कुनै पनि एउटा आरोपित भइरहेका व्यक्तिहरूलाई त्यहाँबाट भने उम्कन प्राप्ति गर्ने अथवा सफलता प्राप्ति गर्ने यो क्षण भने सबैभन्दा उत्कृष्ट क्षण पनि विशेष गरेर रहने गर्दछ जुन सिंह राशिलाई। अब रह्यो दोस्रो राशि रहन गएको छ यहाँ मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि पनि जुन सूर्यको गोचर पाँचौँ भावमा गोचर गरिरहेका छन्, पाँचौँ भावको गोचर हुने भएको कारणले गर्दा भाग्य बलियो मानिने गर्दछ, किनकि पाँचौँ भावको गोचर पाँचौँ भावबाट एकादश भावमा पनि पूर्ण दृष्टि रहने भएको कारणले गर्दा आय आम्दानी क्षेत्र र साथसाथै आफ्नो घरभन्दा बाहिर गएर आम्दानीका गर्ने क्षेत्रहरू विशेष गरेर राम्रो हुने गर्दछ। व्यक्तिले आम्दानी कसरी गर्दछ भन्ने हो। तपाईँले जे कर्म गर्नुभएको छ त्यहाँबाट तपाईँले सोचेभन्दा ठुलो आम्दानी भएन भने तपाईँले अवश्यमेव यी भिडियोहरू हेर्न अवश्यमेव छोडिदिनु होला। तपाईँको लागि अवश्यमेव ठुलो अपर्च्युनिटी आउँदैछ तपाईँलाई मित्र अनि महानुभावहरू। फाइनेन्स अथवा सेयर बजार, जुन मेष राशि भएका जातक जातिकाहरूका लागि अन्धधन्ध गरेको लगानी होइन, सुझबुझ गरेर यदि सेयर बजारमा तपाईँले यदि लगानी गर्नुभएको छ भने, स्टक मार्केटमा लगानी गर्नुभएको छ भने, रियल इस्टेट अथवा जग्गा जमिनमा लगाउनु भएको छ भने, सट्टा बजारहरूबाट लगाउनु भएको छ भने सोचेभन्दा पनि बढी आम्दानी र सोचेभन्दा पनि धेरै तपाईँले नाफा जरुर कमाउनुहुनेछ मित्र अनि महानुभावहरू। यो तपाईँको लागि विशेष बलियो पक्ष रहनेछ, सकारात्मक पक्ष रहनेछ।
वैदेशिक रोजगार र शिक्षा क्षेत्र, विदेशसँग सम्बन्धित व्यवसाय अथवा वैदेशिक यात्राहरूबाट ठुलो आर्थिक लाभ हुनेछ अथवा विदेशसँग सम्बन्धित व्यवसाय अथवा विदेशी कम्पनीहरूमा काम गर्नु, विदेशी व्यक्तिहरूसँगको एउटा पार्टनरसिपमा कामहरू गर्नु सबैभन्दा ठुलो उत्तम र विदेशी कम्पनी अथवा विदेशबाट आएका टुरिस्टहरू हुने गर्दछन् अथवा जुन टुरिस्टहरू हुने गर्दछन् तिनीहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँहरू उनलाई पनि सुविधा प्राप्ति गरेर पनि त्यहाँबाट पनि डलरको उत्पादन गर्नु तपाईँको लागि सबैभन्दा ठुलो र सकारात्मक पाटो पनि त्यही नै रहने गर्दछ मित्र अनि महानुभावहरू। वैदेशिक रोजगार र वैदेशिक क्षेत्रबाट पनि पुनर्लाभ प्राप्ति हुने योगहरू पनि बनिरहेको छ र साथसाथै बोनसहरू पनि तपाईँले प्राप्ति गर्न सक्नेछ अथवा ठुलो अपर्च्युनिटी अथवा तपाईँमाथि ठुलो यो बोनसहरू प्राप्ति गर्ने कुन क्षेत्रमा भने नयाँ नयाँ स्टार्टअप अथवा व्यापारिक डिल फाइनल हुँदा अचानक धनको वर्षा हुने योगहरू पनि विशेष गरेर भन्दछ अथवा धेरै समयदेखि नै हाम्रा व्यावसायिक रूपमा रोकिएका फाइलहरूलाई अगाडि बढाउँदाखेरि अथवा व्यावसायिक डिलहरू गर्दाखेरि तपाईँलाई पूर्णतया लाभ प्राप्ति हुनेछ र त्यही क्षेत्रहरूसँग सम्बन्धित तपाईँलाई केही न केही बोनस भने जरुर मिलाउनेछ मित्र अनि महानुभावहरू। अब रहँदैछ तेस्रो राशि, जुन तेस्रो राशि रहेको छ यहाँ धनु राशि। धनु राशि हुने जातक जातिका अनि व्यक्तित्वहरूका लागि शनिको प्रभाव विशेष गरेर रहेको छ है, मैले भनिरहेको छु। र साथसाथै भाग्य उदय र पैतृक र व्यापारिक सम्झौताहरू पूर्ण रूपमा सफल हुने र व्यापारबाट ठुलो लाभ प्राप्ति गर्ने र ठुलो सफलता प्राप्ति गर्ने पावन समय तपाईँको लागि विशेष गरेर बनिरहेको छ। सफलताका क्षेत्रहरू धार्मिक र शैक्षिक क्षेत्रहरू, परामर्श क्षेत्र, शिक्षा र अथवा शिक्षा, उच्च शिक्षा, कन्सल्टेन्सी अथवा सङ्घ संस्थाहरूमा राम्रो आम्दानी हुने समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ। पिता अथवा पैतृक व्यवसाय, पिताको सहयोगहरूमा सुरु गरिएका नयाँ उद्योग अथवा व्यवसायले पनि करोडौँको टर्नओभर दिनेछ अथवा करोडौँको एउटा उत्पादनहरू दिनेछ, जसले बजारहरूमा बिक्री गर्दाखेरि त्यहाँबाट पनि मनोज्ञ रूपमा अनि लाभ प्राप्ति हुने पावन समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ। र त्यस्तै गरेर बोनसको समय अथवा जुन यहाँ धनु राशि भएका व्यक्तिहरूले पनि बोनस प्राप्ति गर्ने समय रहेको छ। यहाँ केबाट बोनस प्राप्ति गर्दैछन् त धनु राशि भएका व्यक्ति अनि महानुभाव अनि व्यक्तित्वहरूका लागि लामो समयदेखि फँसेको अथवा जुन रोकिएको धन अथवा कुनै पनि व्यक्तिहरूबाट पाउनुपर्ने धनहरू पनि तपाईँले प्राप्ति गर्ने, त्यो पनि तपाईँको लागि बोनस होस् रहनेछ। धेरै वर्ष भयो तपाईँको धन पैसाहरू लिएको पाउनुभएको थिएन, तर पनि अब यो तपाईँले प्राप्ति गर्नुभयो, त्यो तपाईँको लागि बोनस होस् रहने गर्दछ। फँसेको धन नै तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू, र व्यापारिक डिलहरू पनि तपाईँको हुने योग बनिरहेको छ। अब चौथो अनि अन्तिम राशितिर म जाँदैछु, जुन राशि रहेको छ वृष राशि। तपाईँको पनि वृष राशि हो भने वृष राशि भएका जातक जातिकाहरूका लागि चौथो भावमा गोचर गरिरहेका सूर्यले भने जग्गा जमिनहरूबाट पनि तपाईँलाई ठुलो लाभ दिनेछ। यहाँ गाडीको सुखहरू तपाईँले प्राप्ति गर्न सक्नुहुँदैछ। यहाँ नयाँ घर जोड्ने, नयाँ जग्गा जोड्ने, नयाँ विलासी गाडी खरिद गर्ने र बिक्री गर्दा ठुलो कमिसनहरू र ठुलो नाफाहरू प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। र सम्पत्ति खरिद बिक्री गर्दा नयाँ विशेष गरेर नाफा हुँदैछ भने मिडिया र कलाकारिता क्षेत्रहरू जस्तै कला, सङ्गीत र सञ्चार माध्यमहरूमा जोडिएका व्यक्तिहरूले ठुलो ब्रान्ड अथवा सम्झौता पनि विशेष गरेर पाउनेछन्। मिडिया क्षेत्रहरू पनि एकदम अग्रसर बन्नेछ, जनतामुखी बन्नेछ र जसको कारणले गर्दा सबै उनीहरूलाई सपोर्ट गर्दै जानेछन्, पद प्रतिष्ठाहरू बढ्दै जानेछ। अब रह्यो बोनसको क्षेत्र, के क्षेत्रबाट बोनस प्राप्ति गर्दछ त जुन वृष राशि भएका जातक जातिकाहरूले भने विशेष गरेर यहाँ रहेको छ बैंकिङ क्षेत्र अथवा वित्तीय लगानीबाट दीर्घकालीन तपाईँको फाइदा हुने पावन समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। र साथसाथै कुनै पनि ब्याङ्किङ क्षेत्रहरूमा काम गरिरहेका तपाईँ व्यक्ति हुनुहुन्छ अथवा सेयर सदस्यहरू भएको व्यक्तिहरू हुनुहुन्छ अथवा केही लगानी गरेका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले त्यहाँबाट पनि ठुलो बोनसहरू प्राप्ति गर्ने र ठुलो नाफाहरू पनि तपाईँले विशेष गरेर प्राप्ति गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। र साथसाथै यो त यी त चारवटा राशि भए, सकारात्मक रहे, शुभ रहेको छ, ग्रह गोचरी स्थिति रहेको छ, तर पनि तपाईँ पनि संयमित बन्न सक्नुपर्दछ। समय कस्तो चलिरहेको छ, त्यो समय कस्तो चलिरहेको छ त्यही अनुसार तपाईँले योजना बनाउनु भयो भने मात्रै त्यो समय विशेष गरेर सफल बनाउन सकिने गर्दछ। पानी परेको छ भने त्यो पानी परेको समयलाई अनुकूल बनाउनको लागि छाता ओढ्नु पर्दछ अथवा बच्नको लागि। त्यस्तै गरेर जुन हावा चलिरहेको छ भने हावाबाट बच्नको लागि हामीले सुरक्षित ठाउँमा बस्नुपर्दछ। हो, समय त राम्रो छ, समय कस्तो चलिरहेको छ त्यही अनुसार अगाडि बढ्ने र तपाईँको भाग्य उदय समय विशेष गरेर बनेको छ भने यो समयमा कुनै पनि आउने विज्ञापनहरू भए यी विज्ञापनतिर पनि आफूले जुन सिलेक्टहरू हुनको लागि एउटा प्रयास गर्ने, आफूले आफ्नो पढाइलाई निरन्तरता दिने, कार्यप्रति एउटा वफादार भएर अगाडि बढ्नाले पनि विशेष व्यक्तिको जीवनहरूमा लाभ, उन्नति अनि सफलता र भाग्य विस्फोटक अथवा भाग्यवर्धक योगको निर्माण पनि जरुर हुनेछ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।